नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 21 अङ्कले घटेको छ भने कारोबार रकम 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। के छ त बजारको अवस्था? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 21.13 अङ्कले घटेर 2609.58 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 47 करोड 48 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा प्रभु ब्याङ्कको सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 26 करोड 10 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा जानकी फाइनेन्स परेको छ। जानकी फाइनेन्सको आज 16 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा महिला लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको हो भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 9.98 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीहरूमध्येमा 5वटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था, सिन्धु विकास ब्याङ्क, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र नारायणी डेभलपमेन्ट ब्याङ्क जानकी फाइनेन्सको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य 10वटा उपसमूहको परिसूचक नकारात्मक रहेको हो। आजको बजारमा सकारात्मक रहने मध्येमा माइक्रो फाइनेन्स उपसमूहको सूचक 1.12 प्रतिशतले बढेको छ भने अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 4.47 प्रतिशतले घटेर बन्द भएको छ भने विकास ब्याङ्क समूह पनि 2.65 प्रतिशतले घटेर बन्द भएको छ। व्यापार हाइड्रोपावर उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 28 अर्ब 51 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा घट्दो गतिमा छ। यो घट्दो गतिलाई आज आइतबारको बजारले पनि निरन्तरता दिएको छ भने बजार 2600को न्यून बिन्दुमा आएर रोकिएको छ। बजारले उठ्नको लागि चाहिँ खासै प्रयास गरेको देखिएन। बजार निरन्तर रूपमा दबावमा पर्ने हो कि भन्ने देखिरहेको अवस्था छ भने पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरे सँगसँगै बजारमा डिलिस्टिङ भएको कम्पनी र त्यसै अनुसारका अन्य कम्पनीहरूमा चाहिँ दबाव पुग्दाखेरि बजारमा त्यसको प्रेसर पर्न थालेको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने आजको बजारमा हेर्दाखेरि पनि निरन्तर चलेका कम्पनीहरू र जुन लगानीकर्ताहरूले कम्पोजी भएकै कारणले चलाउनको लागि सहज भएका कम्पनीहरूमा नै नकारात्मक सर्किट लागेर बजारको सेयर मूल्य घटेको देखिएको छ। यसले गर्दाखेरि बजारमा केही समय चाहिँ यसको दबाव पर्न सक्ने हो कि भन्ने आकलनसहित बजारको मनस्थिति चाहिँ कमजोर बन्दै गरेको बुझाइ लगानीकर्ताहरूमा रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा गर्ने बिमा कम्पनी कुन हो? प्रश्न पुनः एकपटक, आर्थिक वर्ष सकिएको 6 महिनाभित्र नै साधारण सभा सम्पन्न गर्ने कम्पनी कुन हो, बिमा कम्पनी कुन हो? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारले बन्ने सुर खासै समाउन सकेन। आजको बजारमा त खासै बन्नको लागि प्रयासै भएको देखिएन।
हजुर,
के हो, 2600 को न्यून बिन्दुमा आएर रोकिएको छ, के सङ्केत गर्दैछ बजारले? केही समय लिने जस्तो हो कि के छ? यहाँ यो बिन्दुलाई कसरी हेर्दैछ?
अब मेरो विचारमा चाहिँ नि अब अलिकति पुसको मिड सुरु भयो, मिडबाट पछि चाहिँ नि अलिकति अब सेलिङ प्रेसरहरू नै लाग्छ जस्तो लाग्छ योभन्दा अगाडिकोमा पनि होइन।
हजुर,
अब जुन यो जुन कर्णाली विकास ब्याङ्कको अब अलिकति प्रेसर भनौँ न, अलिकति अब सेलिङ प्रेसर योभन्दा अगाडि चाहिँ नि अलिकति नन फन्डामेन्टल कम्पनीहरूमा चाहिँ अलिकति ट्रेड गर्ने, त्यसलाई चाहिँ नि अन्धाधुन्द माथि लाने प्रवृत्ति थियो होइन।
प्रेसर
अब योभन्दा अगाडि हाम्रो न्युज रुममा पनि गफ भयो, योभन्दा अगाडि चाहिँ नि कति अब न्यू कमर इन्भेस्टर ट्रेडरहरूलाई चाहिँ थाहा पनि थिएन कि कुनै पनि समयमा यो नियामक निकायले चाहिँ अब कारोबार रोका गरिदिन सक्छ भन्ने कुराहरू के।
गरिदिन सक्छ।
अब योभन्दा अगाडि झन्डै झन्डै 10 वर्ष 10-12 वर्ष अगाडि नै होला सायद गोर्खा डेभलपमेन्ट ब्याङ्क भयो, यताउता यो एनएस नेपाल सेयर मार्केट भन्यो, 3-4वटा कम्पनी चाहिँ त्यसरी रोकेको थियो क्या
अघिल्लो बुलभन्दा अगाडि सुगर मिल्स चाहिँ एउटा भएको थियो, तर त्यसमा चाहिँ अलिकति सेटलमेन्ट भइसके पछाडि भएको अवस्था थियो।
होइन। त्यो अलिकति लामै समय रोकेको चाहिँ गोर्खा डेभलपमेन्ट ब्याङ्क हो होइन। सुगर मिल भनेको त त्यति धेरै ऊ भएको मलाई त्यति धेरै चाहिँ आइडिया भएन त्यो चाहिँ।
त्यो त धेरै अगाडि भयो नि।
हजुर
अनि त्यसपछि चाहिँ नि अलिकति अब कारोबार नै रोकिने गरी ऊ भएको चाहिँ नि तपाईँको यो मर्जर हुँदाखेरिको हो। मर्जर हुँदाखेरिको अब त्यो हाम्रो रमेश हमालजी सेभेनमा आइसकेपछि चाहिँ त्यो पनि खुल्ला गरिदियो।
हजुर,
त्यसपछि भनेको कारोबार रोक्ने भनेको नि खासै भएन क्या। अब कारोबार रोके पनि त्यही 2 हप्ता, धेरै भयो भने 1 महिनासम्म हुन्थ्यो होइन।
2 हप्ता हजुर,
दुई हप्ता भनेको 2 हप्तामा त खुल्दैन थियो, त्यो एक महिना त्यस्तै हाराहारीमा खुलिहाल्थ्यो। अब अहिलेको त तपाईँको कहिले खुल्ने हो के हो एकदम अन्यलको स्थिति भयो क्या।
अवस्था हजुर
यसले गर्दाखेरि अब हाई एक त नन फन्डामेन्टल कम्पनी भयो, फन्डामेन्टली पनि केही गरेर फस्यो भने नि फन्डामेन्टली त्यसलाई जोगाउला भन्ने हुन्छ नि होइन।
आउँछ।
अब फन्डामेन्टल कम्पनी छ, अब नेटवर्क भन्ने हो भने त्यही 15-20 रुपियाँ 30 रुपियाँ कम्पनी भएको कम्पनीहरू छ। अनि रेट भनौँ भने अब पी त अब कति कति होइन, कति गुणा कति गुणा तपाईँको अब नेटवर्कभन्दा नि मुनि भएको कम्पनीहरू अब 1000भन्दा माथि कारोबार हुन्छ। यो हिसाबले चाहिँ अलिकति डराएको स्थिति जस्तो लाग्यो। अनि यसले गर्दाखेरि यो प्लस अनि यो पुस मसान्तको प्रेसर, त्यसले चाहिँ नि अलिकति तपाईँको यो बजारमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी भयो होइन। तर यो भनेको चाहिँ अब यो मेरो विचारमा पुस मसान्तको जुन सेलिङ सकिने बित्तिकै एक लत चाहिँ नि माथि आउँछ होला। अब अहिलेलाई यो हप्ता चाहिँ नि त्यति चाहिँ देख्दिनँ म चाहिँ, म एकदमै पोजिटिभ हुने ऊ चाहिँ देख्दिनँ म होइन, आधारहरू चाहिँ अलिकति देख्दिनँ।
आधारहरू चाहिँ देखेँ।
तर अब फन्डामेन्टली हेर्ने अब मार्केटको जुन सेन्टिमेन्ट जुन हुन्छ नि बजारमा चाहिँ अब इन्ट्रेस्ट रेट चाहिँ एकदम लो भएको, त्यसपछि लिक्विडिटी धेरै भएको हिसाबले चाहिँ एकदमै धेरै हुन्छ जुन हुन्छ नि हामीले अब जुन 1800को स्थिति जुन हामीले पहिला बटम लगाएको थियो नि त्यस्तो धेरै पनि नजाला। अब धेरै गयो भने अब त्यही अब 2450-60सम्म चाहिँ गएको थियो होइन, त्यहाँसम्म चाहिँ जान सक्ला कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब यो भनेको चाहिँ अझै एक हप्ता 1.5 हप्तासम्म चाहिँ मैले तुरुन्त बढ्ने चाहिँ देखेको छैन।
हजुर, पक्कै पनि। अब सरले अलिकति बजार तत्कालको लागि चाहिँ गति समाउँदैन कि भन्ने आशंका गर्दै गर्दाखेरिको अवस्थामा एकदमै प्रेसरमा परिसके पछाडि बजारले चाहिँ उठ्नको लागि चाहिँ एउटा आधारहरू खोज्छ, त्यो कुरा चाहिँ लगानीकर्ताहरूले देख्दैनन् र पछि पर्छन् भन्ने कुराहरू पनि आउँछ। अहिले बजारले पछिल्लो समय निरन्तर रूपमा घटिराख्दाखेरि त्यो किसिमसितको मनोभावना लगानीकर्ताहरूमा पर्न थालेको छ भने दबाब बजारमा दबाब पनि त्यही अनुसार सिर्जना भएको छ। के छ अब यही गति रहने हो कि के हो अब?
बजार अब अलिकति अगाडिदेखि नै अलिकति नेगेटिभ टोनमा चाहिँ देखिएको थियो। मेरो अपेक्षा चाहिँ यो पुस मसान्त अगाडि 100-150 अङ्क चाहिँ बढ्न सक्छ कि भन्ने अपेक्षा चाहिँ गरिरहेको थिएँ, तर त्यति पनि बढ्न सकेन। बजार 60-70 अङ्क चाहिँ करिब बढेर फेरि चाहिँ त्यही पुरानै लयमा चाहिँ फर्केको जस्तो चाहिँ देखियो आजको बजारले चाहिँ होइन। जस्तो अलिकति तपाईँको पछिल्लो समय सरले भने जस्तै यो केआरबिएलको कुराले गर्दाखेरि चाहिँ जति पनि ट्रेन्डिङ स्क्रिप्टहरू थिए तिनीहरूमा चाहिँ एकदमै धेरै प्रेसर देखिन्छ होइन। 10% नेगेटिभ सर्किट लाग्दा समेत त्यहाँ सेलरहरू एकदमै धेरै चाहिँ देखिन्छ। कतिपय कम्पनीमा 2-3 दिनदेखि नै एकदमै चाहिँ सर्किटै लाग्ने गरेको सेलिङ चाहिँ आइरहेको छ होइन।
हजुर।
अब त्यो यो चाहिँ भनौँ न एउटा मास पब्लिक पनि अलिकति त्यसले गर्दा डराएको अवस्था चाहिँ देखियो। अब जुनसुकै बेला पनि कारोबार रोकिन सक्छ अथवा चाहिँ कारबाहीमा पर्न सक्छ भन्ने एउटा डर चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कले चाहिँ ल्याइदियो होइन। अब एउटा मास पब्लिकमा चाहिँ अब यो प्लेयरहरूलाई त पहिल्यैदेखि थाहा थियो, यो थाहा नभएको कुरा होइन। यो रोकिन सक्छ, नराम्रो कम्पनीमा गर्दाखेरि चाहिँ फस्न सकिन्छ भन्ने कुरा उनीहरूलाई त थाहा भई भई पनि अब चलाइरहेको हो। तर नर्मल पब्लिक चाहिँ यो कारोबार रोकिन सक्छ है भन्ने कुरामा त्यति धेरै जानकारी थिएन, किन भन्दा उनीहरू चाहिँ पछिल्लो 2-3 वर्ष यता नै बजारमा प्रवेश गरेका लगानीकर्ताहरू पनि छन्। उनीहरू भनेको चाहिँ भनौँ न उनीहरूले ट्रेड गर्न थालेपछि नेप्सेमा त्यस्तो खालको कारबाहीहरू चाहिँ खासै भएको थिएन। अब कहिलेकाहीँ तपाईँको वित्तीय विवरण ढिला बुझाउँदाखेरि 1-2 दिन कारोबार रोकिने फरक कुरा भयो, तर यो भनेको त अलिकति लङ टर्म नै जान सक्छ होइन, 1 वर्ष 2 वर्ष जति पनि हुन सक्यो। त्यो कारणले यस्तो चाहिँ पहिलोपटक देख्दाखेरि पनि अलिकति चाहिँ आफ्नो अब पछिल्लो समय ट्रेन्ड कस्तो थियो भनेदेखि आफ्नो भयभरको क्यापिटल चाहिँ यस्तै खराब कम्पनीहरूमा नै लगाइदिने ट्रेन्ड थियो। तर अब एउटा कम्पनीमा चाहिँ तपाईँको सबै लगाउँदाखेरिको त्यो परिणाम चाहिँ कतिपयले अहिले आएर चाहिँ देखेको जस्तो लाग्छ।
हजुर। अब यहाँनिर हामीले यो बजारका लागि चाहिँ एक किसिमसित विकृति हो भन्दै पनि आइराखेका थियौँ। जुन किसिमसित कमजोर कम्पनीलाई मात्रै छनौट गरेर लगानी गर्दै गर्दाखेरि त्यसले बजारको लागि सूचकमा कुनै कन्ट्रिब्युसन पुर्याएको छैन, बजारको लगानी जोखिम अझ धेरै बढाएको छ भन्ने किसिमसितका कुराहरू हामीले विगत लामो समयदेखि हामी गर्दै आइरहेका छौँ। अब यो बिस्तारै बिस्तारै अब लगानीकर्ताहरू फन्डामेन्टलतिर सिफ्ट हुन सक्ने सम्भावना चाहिँ कति देखिन्छ अब यो घटनाक्रमले?
यसो हुन्छ, अब सिफ्ट एकैचोटि चाहिँ सिफ्ट हुँदैन होइन, किन भन्दा यो अहिले अब भनौँ न एउटा कर्णाली डेभलपमेन्ट ब्याङ्कले कारबाही भयो भन्दैमा सबै चाहिँ कारबाहीमा पर्छन् भन्ने पनि हुँदैन होइन, अरूलाई नपर्न पनि सक्छ। र तपाईँको एकदमै हाई प्राइसमा भनौँ न 1000-1200 भएको प्राइस एकैचोटि घटेर 300-400मा आउँदैन होइन, त्यो उसको लागि एउटा चाहिँ टाइम लिन्छ।
हजुर।
अब भनौँ न 20-30% घटेपछि त त्यहाँनिर त केही न केही बायस त आउँछ नि त, त्यो फेरि एउटा पुलब्याक आउन सक्छ।
हजुर।
त्यसरी केही टाइम लिएर मात्रै एकदमै तल आउने हो, एकैचोटि स्वाटसुट्टै झरेर चाहिँ आउँदैन होइन। अब अहिले भनौँ न कतिपय कम्पनीहरूको प्राइस चाहिँ दिनदिनै सर्किट लाएर झरेको छ नि, यो धेरै दिन हुँदैन।
झरेको छ।
अब चाहिँ एउटा लेभलमा पुगेपछि फेरि कति कम्पनीहरूमा एउटा लेभलको आकर्षण चाहिँ आउँछ। तर मलाई लाग्छ अब भनौँ न पहिलाको जस्तो एकदमै धेरै त्यो आँखै चिम्लेर लगानी गर्ने अवस्था चाहिँ अलिकति कम होला कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ। तर भनौँ न अब फन्डामेन्टलमा नै सबै गइहाल्लान् भन्न चाहिँ सकिँदैन। अब जुनमा ट्रेन्ड हुन्छ त्यसमै जाने हो। यो कुरा भनेको तपाईँको एक महिना सम्झेलान्, 2 महिना सम्झेलान्, त्यस पछाडि बिर्सिन थाल्छन् लगानीकर्ताले होइन। अब अनि त्यस पछाडि ट्रेन्डिङमा कुन सेक्टर छ त भन्ने कुरालाई हेरेर चाहिँ कारोबार गरिरहन्छन्। जस्तो अहिलेको अवस्थामा चाहिँ अब फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ 2-3 दिनदेखिको सेलिङले गर्दा चाहिँ एकदमै नेगेटिभ चाहिँ देखिरहेछ नि त, टेक्निकल्ली पनि एकदमै डाउनफल चाहिँ देखाइरहेछ। त्यो कारणले अहिलेको टाइममा चाहिँ ती कम्पनीहरूमा चाहिँ डराएको अवस्था हो। तर त्योभन्दा बाहेक अलिकति तपाईँले भने जस्तै फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा चाहिँ यही टाइममा चाहिँ केही आकर्षण चाहिँ देखिन्छ। जस्तो माइक्रो फाइनेन्सहरूमा पनि तपाईँको उनीहरूको अब हुन त कतिपयमा प्रब्लम छ, तर त्यो मध्ये पनि अलिकति राम्रो भनौँ न इपिएसहरू राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीहरूमा चाहिँ अलिकति चाम चाहिँ देखिया छ होइन।
हजुर।
अनि कमर्सियल ब्याङ्कहरूमा पनि चाम चाहिँ देख्छु म चाहिँ। अब आज केही नेगेटिभ भए पनि केही दिनको बजारको अवस्थालाई हेर्दाखेरि कमर्सियल ब्याङ्कहरूमा चाहिँ राम्रै चाम देखिरहेछ। त्यसले पनि केही न केही लगानीकर्ताहरू चाहिँ सिफ्ट भइरहेको जस्तो चाहिँ देखाइरहेछ। अनि अब पछिल्लो समय हाइड्रो पावरमा केही चाम थियो, तर भनौँ न यो आज हिजो चाहिँ अलिकति केही नेगेटिभ देखिएको छ हाइड्रो पावर पनि। त्यसमा हाइड्रो पावरको लो क्याप कम्पनीहरू नै बढी चाहिँ घटाए जस्तो देखिन्छ। भनेपछि अब एउटा कस्तो पनि हुनसक्छ भने जति पनि अहिलेसम्म ट्रेन्डिङमा थिए लो क्याप कम्पनी भनेर चाहिँ लगानीकर्ताहरूले चाहिँ कारोबार गरिरहेको थिए, अब त्यो डाइमेन्सन चाहिँ अलिकति चेन्ज हुन नि सक्छ। जस्तो लो क्यापमा मात्रै होइन कि फन्डामेन्टली पनि केही हेर्नुपर्छ भन्ने अवस्था चाहिँ आउन सक्छ कि जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर। सर, यहाँनिर अलिकति अब जुन किसिमसित ट्रेडरहरू हाबी भए यद्यपि बजार चाहिँ चलायमान हुँदैछ, बजारमा कारोबार हुँदैछ भन्ने किसिमसितको कुराहरू र त्यसरी जस्टिफाई गरिने गरिएको थियो। के छ अब बिस्तारै बिस्तारै लगानीकर्ताहरू सिफ्ट हुँदै कम्पनीलाई चाहिँ अलिकति विशेष रूपमा हेर्ने हो कि यो घटनाक्रमले भन्ने हामीले आशा गर्ने ठाउँहरू चाहिँ रहेको छ। के हो अबको अवस्था त्यसो हो भने?
मेरो विचारमा चाहिँ अब मान्छेले अब लर्निङ बाई डुइङ नै हुन्छ होइन। अब जुन यो केआरबिएलको केसले चाहिँ नि होइन सबै पैसा चाहिँ नि यस्तो एकदमै अन्धाधुन्द ट्रेडिङमा मात्र लाउनु हुँदैन। केही पैसा अघि भने जस्तो कि चाहिँ ट्रेडिङमै लाउनु भयो भने अलिकति फन्डामेन्टली ठिकठिकै कम्पनी अथवा अलिकति राम्रै कम्पनी, अलिकति फन्डामेन्टली मात्र स्ट्रङ भएर भएन, त्यो कम्पनी चल्दै नचल्ने भयो भने फन्डामेन्टल जतिसुकै स्ट्रङ होस् न, त्यसबाट पैसा बन्दैन भने त्यो मात्र कम्पनी मात्र चलाएर पनि भएन होइन।
हजुर।
अब त्यो ट्रेन्ड पनि हेरेर अनि ट्रेन्डमा अलिकति फन्डामेन्टललाई पनि मिसाएर त्यस्तो मिक्स अब अलिकति स्ट्राटेजी अप्नाइन्छ कि जस्तो नि लाग्छ मलाई। किनभने अलिकति तपाईँको ट्रेन्डिङ स्क्रिप्ट भनेर एकदमै गयो गुज्रेको कम्पनीमा लगाउनुभन्दा अलिकति जुन ट्रेन्डभन्दा ट्रेन्डलाई नै समात्ने, तर ट्रेन्डमा जुन नम्बर 1 नम्बर 2 कम्पनी बाहेक अब अलिकति मिड क्याप कम्पनीहरूलाई हेर्ने होइन। मिड क्याप कम्पनीहरू हेर्दाखेरि त्यसमा अलिकति फन्डामेन्टल पनि मिक्स भएको, फन्डामेन्टली भने फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनीहरूमा त अझै पनि बाइङ त्यतिको देख्दिनँ म, तर मिड क्याप कम्पनीहरू चाहिँ बिच बिचमा चलाइदिएको छु क्या, त्यस्तै कम्पनीहरूमा पनि अब अलिकति सिफ्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो बजारमा पुस मसान्तको दबाब पनि फेरि पर्ला कि भन्ने त्रास चाहिँ लगानीकर्ताहरूमा छ र विगतमा पनि पर्ने गरेको देखिन्थ्यो। यसपालि चाहिँ बजारले खासै ठुलो चान्स नदिइकन त्यो दबाब झेल्न पर्ने अवस्था सिर्जना हुने हो कि के हो सर यहाँ?
होइन, यो यस्तो बेला तपाईँको जुन यो अब त्रैमासिक क्वार्टर एन्डहरूमा चाहिँ प्राय असर चाहिँ पर्छ नै।
हजुर।
यो तपाईँको सेयर मार्केटको मार्जिन लेन्डिङको कर्जा मात्रै होइन कि त्यो बेला चाहिँ नि योभन्दा बाहेकको जुन लोनहरू पनि हुन्छ नि, लोन भनेको अलिकति इजी एक्सेस भनेको सेयर मार्केटै हुन्छ क्या।
हजुर, हजुर।
अनि अब कसैकोले त व्यवस्था गरे होला, कसैको व्यवस्था भएन भने सबभन्दा इजिएस्ट वे, सबभन्दा पैसा निकाल्न सजिलो क्यास छ भने त भइहाल्यो, इजिएस्ट वे भनेको सेयर मार्केट नै हुन्छ क्या। किनभने अब तुरुन्तै लिक्विड हुन्छ, आज बेच्यो तपाईँको 3 दिनपछि त पैसा आउँछ। त्यो हिसाबले अलिकति प्रेसर चाहिँ आउँछ नै होइन। अब यो भनेको चाहिँ फेरि सर्ट टर्म हुन्छ क्या, अब एक हप्ता त्यही हो, लास्ट लास्टतिर प्रायः देखि नै रहेछ होइन। अब तपाईँको 21-22 गतेसम्म चाहिँ प्राय सेलिङ नै भइरहेको हुन्छ, सेलिङ भइरहेको हुन्छ भन्नाले जहिले यही हुन्छ भने ठ्याक्कै त्यही प्याटर्न चाहिँ नहोला होइन, तर प्रेसर चाहिँ पर्छ।
प्रेसर चाहिँ पर्ने देखियो। अब यसरी हेर्दाखेरि अलिकति समग्रमा तपाईँहरू दुवैजनाको कुरा सुन्दाखेरि बजार अलिकति साइडवेज चल्ने हो कि या त्यसको यो प्रेसर थेग्न नसक्दाखेरि यो बिन्दुभन्दा तल झर्ने हो कि भन्ने देखिँदै गर्दा अब के हो त लगानीकर्ताहरूले अपनाउनु पर्ने रणनीतिहरू के कस्ता छन् त यो स्थितिमा आएर? अब बजार त भुलमै छ भनिएको छ, फेरि बजारमा लगानी गरिएन भने फेरि छुट्टिएला पनि भन्ने अर्कोतिर डर छ लगानीकर्ताहरूमा, के हो अब गर्ने?
यस्तो हुन्छ तपाईँको, अब एउटा चाहिँ आफ्नो प्रपर प्लानिङै चाहियो होइन। जस्तो पछिल्लो समय कतिपय अब हामीले पनि अलिकति फन्डामेन्टल चाहिँ हेर्नुहोस् है भन्दाखेरि पनि नन फन्डामेन्टल चाहिँ एकदमै धेरै चलिरहेको अवस्था थियो होइन।
हजुर।
फन्डामेन्टल किन्नेले 5% कमाउँदाखेरि नन फन्डामेन्टल किन्नेले त्यहाँनिर 20% कमाइसकेको अवस्था थियो। त्यो हिसाबले चाहिँ लगानीकर्ताहरू चाहिँ धेरै नन फन्डामेन्टल स्क्रिप्टमा नै सिफ्ट भएको हो। तर त्यो सिफ्ट हुँदै गर्दाखेरि उनीहरूले टाइममा निस्किन सकेनन् भने चाहिँ त्यो फन्डामेन्टलको 1% गुमाउँदाखेरि नन फन्डामेन्टलबाट 20% गुमाउने चान्सेस हुन्छ। किन भन्दा अहिलेको टाइमले त्यो देखायो नि त। अब सानो लगानीकर्ता होइन, अलि थोरै मात्रै ट्रेड गर्ने, यसो 2-4 सय किता मात्रै कारोबार गर्ने लगानीकर्तालाई त एकदम नेगेटिभ हुँदा पनि निस्किनलाई त्यति गाह्रो नपर्ला। तर अलिकति जसले बल्कमा किन्छ उसलाई त यो अवस्थामा बाहिर पाउनै गाह्रो हुन्छ कि होइन। म आज जतिसुकै प्राइस घटे पनि बेचेर निस्किन्छु भन्दाखेरि पनि उसले पाउँदैन, किन भन्दा नेगेटिभ सर्किटै लाएर त्यहाँ बाहिर एकजना पनि नआएको अवस्था पनि कतिपय कम्पनीमा देख्यौँ होइन। भन्दाखेरि अब अलिकति फन्डामेन्टलतिर हेर्ने हो भने चाहिँ त्यहाँ प्राइस घट्ला, तर हाई क्याप अर्कोतर्फ हाई क्याप कम्पनीहरूमा चाहिँ प्राइस घट्ला, 6-7% प्राइस घट्दाखेरि त्यहाँ बाहिर चाहिँ मजाले पाइरहेको अवस्था हुन्छ। त्यो कारणले अब मलाई लागेको चाहिँ अहिलेको अवस्थामा चाहिँ नन फन्डामेन्टल कम्पनीहरूको प्राइस जति घटे पनि अझै हाई नै हो होइन। यो ट्रेन्डले गर्दाखेरि नै अलिकति प्राइस एकदमै धेरै बढ्या हो। अब जाने भनेको फन्डामेन्टल केही न केही रूपमा अलिकति डिभिडेन्ड पनि दिने कम्पनी होइन। अब जस्तो अहिले नै यो पुस मसान्त नजिकै गर्दाखेरि धेरै कम्पनीहरूले चाहिँ डिभिडेन्ड चाहिँ बाँडिरहेछन्। अहिले धेरै जसो कतिपय कम्पनीको अलिकति डिभिडेन्ड हेरेर लगानी गर्ने हो भने ती कम्पनीहरूको त्यो डिभिडेन्ड खाएर पनि प्रफिट कमाउने चान्सेस चाहिँ हुन्छ होइन। अब भनौँ न माइक्रो फाइनेन्सहरूमा अहिले चाम आउनुको कारण पनि त्यही नै हो एउटा होइन।
हजुर।
धेरैले 15% डिभिडेन्ड चाहिँ अनाउन्स गरेका छन्, त्यो 15%लाई चाहिँ पचाएर जाने रणनीतिमा चाहिँ लगानीकर्ताहरू चाहिँ लागेका छन्।
जाने।
अब त्यो बजारको टाइमिङ अनुसार पनि चल्न सक्नु पऱ्यो कि अब अहिलेको टाइममा चाहिँ कमसेकम पनि केही न केही डिभिडेन्ड दिने कम्पनीमा त्यो डिभिडेन्ड त खानु पऱ्यो नि त। अब पुस मसान्त आएको छ, यो बाली भित्राउने बेलामा पनि नन फन्डामेन्टलमै बसिरहेर त भएन।
भएन।
त्यो कारणले त्यस्ता कम्पनीहरूमा चाहिँ केही न केही ध्यान दिनुपर्छ जस्तो चाहिँ देख्छु। र अहिलेको टाइममा भनेको अब बजार लगभग 2600को लेभलमा छ होइन।
हजुर।
अब यहाँबाट अब त्यति पोजिटिभ सिनेरियो त अझै पनि देखिँदिनँ म त होइन। अब अझै मार्केट तलै आउन सक्छ कि भन्ने आकलन चाहिँ छ, तर त्यति एकदमै धेरै तल पनि नआउला। अब 1-200 पोइन्टको रिस्क चाहिँ लिनुपर्छ जस्तो लाग्छ अहिलेको टाइममा आएर। अब अहिलेको लाइनमा सर्ट टर्म ट्रेड भन्दा पनि अब लङ टर्म ट्रेडलाई नै ध्यान दिनुपर्ने अवस्था हो। सर्ट टर्म ट्रेड गऱ्यो भने चाहिँ त्यहाँ फस्न पनि सकिन्छ। सर्ट टर्ममा जस्तो कतिपयले लिमिटहरू चलाएर पनि कारोबार गरिरहेको हुन्छ, त्यो कारोबार गर्ने टाइम चाहिँ छैन अहिले होइन। अब आफ्नै फन्डबाट लङ टर्म कम्तीमा नि एक वर्षको टार्गेट हेरेर चाहिँ लगानी चाहिँ गर्ने नै टाइम हो यो अलिकति फन्डामेन्टल्ली कम्पनीमा जस्तो लाग्छ।
हजुर सर, अब यो बजारको माग एउटा कम पुँजी भएका कम्पनीहरूतर्फ नै धेरै हुने गरेको देखिन्छ। अब यो कुरा हुँदै गर्दाखेरि अहिले अब पछिल्लो समय कम पुँजी भएका कम्पनी खोज्नु चाहिँ गलत होइन, तर त्यसमा चाहिँ फन्डामेन्टली अवस्था कस्तो छ त भनेर खोज्नु चाहिँ लगानीकर्ताहरूले पर्यो, त्यसलाई चाहिँ बुझ्न पर्यो भन्ने मान्यता पनि रहेको देखिन्छ।
हजुर,
अब त्यसरी हेर्ने हो भने त माइक्रो फाइनेन्स त फार बेटर देखियो नि त यो अवस्था हेर्दाखेरि, किनभने डिभिडेन्ड त उनीहरूको क्याप लगाएको भए पनि 15% नै धेरै जसोको सुरक्षित छ, होइन भने पनि यसरी बन्द हुनै पर्ने स्थिति र यसरी यो अवस्थामा नै सिर्जना होला भन्न पर्ने स्थिति पनि त्यति साह्रो अवस्था देखिया छैन भने कम्पनी छ। के छ अब यसमा चाहिँ दोहोरो फाइदा हुने स्थिति हुन्छ कि हुँदैन लगानीकर्ताहरूमा?
अब माइक्रो फाइनेन्स पनि अब 50वटा कम्पनी छ होइन। अब माइक्रो फाइनेन्स पनि अब एकदमै दुधले धोएको एकदमै राम्रो माइक्रो फाइनेन्स भन्नासाथ सबैले डिभिडेन्ड दिने कन्डिसन पनि छैन, किनभने माइक्रो फाइनेन्समा जुन अब सहकारीमा आए जस्तै माइक्रो फाइनेन्समा पनि एउटा ठुलै सङ्कट आएको थियो होइन।
हजुर,
किनभने लिक्विडिटी हुँदाखेरि चाहिँ नि 15%भन्दा माथि उ गर्न नपाउने, के भन्छ लोन दिन नपाउने, लिक्विडिटी नहुँदाखेरिको कन्डिसनमा।
नहुँदाखेरि
अहिले लिक्विडिटी छ, तपाईँको ग्राहक पाइरहेको छैन कि, किनभने अब मल्टिपल लेन्डिङ थियो धेरै, तिनीहरूको पनि त्यति धेरै राम्रो कन्डिसन त छैन, तैपनि उहाँहरूको चाहिँ अब अलिकति धेरैमा लेन्डिङ हुने, त्यो जुन चाहिँ मल्टिपल लेन्डिङ नभएको कम्पनीहरूको उहाँहरूको चाहिँ कन्डिसन चाहिँ अलिकति राम्रै देखिन्छ।
ग्राहक छैन। हजुर,
त्यस्तो कम्पनीहरू अलिकति चाहिँ जसले चाहिँ डिभिडेन्ड एनाउन्स भइसकेको छ अथवा डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ, अनि जुन चाहिँ नि एकदमै अब त्यो कम्पनी भनेर पनि भएन। अहिले अघि भर्खर पनि हेरिरहेको थिएँ, अब कुनै कम्पनी माइक्रो फाइनेन्सभित्रै पनि लो क्याप भएको कम्पनीहरू अब 6,000सम्म नै पुगेको छ अहिले पनि, अहिलेकै स्थितिमा पनि।
हजुर, हो, हो।
योभन्दा अगाडिको त भइहाल्यो 8-10 हजारै पुगेको थियो होइन, 6,000 7,000सम्म नै पुगेको छ अहिले पनि, 6,600 त आजै पुगेको कम्पनी छ होइन। अब त्यस्तो कम्पनी किन्ने कि अब डिभिडेन्ड छ भनेर त्यस्तो कम्पनी किन्दाखेरि त त्यो कस्टले फेरि पछि भ्याउला कि नभ्याउला होइन। अब अलिकति अलिकति कस्ट बेनिफिट एनालाइसिस पनि गर्नुपर्छ जस्तो लाग्छ क्या होइन। अब योभन्दा अगाडिको अब सस्तो सस्तो कम्पनीहरूमा आँखा लाउने कि आफ्नो बजेट आफ्नो एपेटाइट अनुसार चाहिँ त्यो गऱ्यो भने चाहिँ नि अलिकति जित्न सकिन्छ जस्तो लाग्छ। अब सबै कम्पनीहरू जस्तो अहिले कुनै कुनै कम्पनीहरूमा अहिले पनि छ क्या तपाईँको 12-13% माइक्रो फाइनेन्सहरूमै पनि 10% 12% यो ब्याड लोन भएको कम्पनीहरू पनि अहिले पनि छ, यो फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि। त्यस्तो कम्पनीमा लगानी गर्ने कि त्यस्तो कम्पनीमा लगाउने भन्दाखेरि अब अलिकति त्यही ट्रेडिङै गरे जस्तो भयो, जस्तो अहिले चाहिँ केआरबिएलमा लाए जस्तै अब यो क्वार्टरमा चाहिँ नि लगाइदिउँ, अर्को क्वार्टरमा चाहिँ सम्म चाहिँ रिकभर हुन्छ भन्ने हिसाबले लाउने हो कि होइन, विभिन्न स्ट्राटेजीमा लाउन चाहिँ सकिन्छ। म हेर्दाखेरि चाहिँ नि अलिकति धेरै नबढेको होइन, डिभिडेन्ड भएको कम्पनीहरू चाहिँ अहिले बिस्तारै किनिरहेको छ कि। त्यस्तोमा चाहिँ अलिकति अघि रविन भाइले भने जस्तो भयो भने डिभिडेन्ड पच्यो, डिभिडेन्ड पचेन भने पनि त्यो तपाईँको 3 महिनादेखि 6 महिनासम्म कुर्दाखेरि त्यो लेभल चाहिँ नि रिकभर भइसक्छ क्या।
हजुर हजुर
एकदम सर्ट टर्ममा चाहिँ रिकभर हुँदैन, तर 3 महिना एटलिस्ट पनि 3 महिनादेखि 6 महिना त लाग्छ, त्यो भयो भने रिकभर चाहिँ हुन्छ क्या।
हजुर हजुर हजुर। अब यो बजारका अब अलिकति सेक्टर वाइज हेर्दाखेरि धेरै लामो समयदेखि ब्याङ्क सँगसँगै ब्याङ्क पछाडि इन्सुरेन्स कम्पनीहरू पनि चल्न सकिराखेको अवस्था चाहिँ देखिन्न बजारमा।
छैन।
अब हाई क्याप भएकै कारणले होला। के छ सर अब स्थिति चाहिँ के देखिन्छ? अब फन्डामेन्टलको रोजाइ गर्दै गर्दाखेरिको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्था सँगसँगै बिमा कम्पनीहरूको अवस्था चाहिँ कस्तो रहन्छ होला?
अब बिमामा पनि अब त्यही हो, अब हेर्दाखेरि त फाइनेन्स पछि अलिकति के अरे ब्याङ्क पछि अलिकति धेरै हाई क्याप भएको कम्पनी भनेको सायद अब इन्सुरेन्स कम्पनी नै होला। इन्सुरेन्समा पनि एउटा दुइटा कम्पनी 7-8 अर्बकै छ होइन।
हजुर
अनि त्यसमा पनि अहिले चाहिँ नि अब जुन यो बिमा प्राधिकरणको नियमले गर्दाखेरि चाहिँ अब पुँजी पुर्याउनै पर्ने बाध्यताको कम्पनीहरू धेरै छ क्या। अब कति 7 आधी जतिले चाहिँ पुऱ्याइसकेको छ होइन।
हजुर
त्यो चाहिँ अब नन लाइफ र नन लाइफ गर्दाखेरि आधी जतिलाई चाहिँ अझै पुँजी पुर्याउनै सकस छ। त्यस्तो कम्पनीहरूमा चाहिँ लगानी गऱ्यो अथवा ट्रेडै गऱ्यो भने पनि अलिकति कमाउने चान्सेस चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब ट्रेडिङ त सबैमा भइहाल्छ, ट्रेडिङ गर्ने कि इन्भेस्टमेन्ट गर्ने होइन। अब इन्भेस्टमेन्ट गर्ने हो भने अब त्यसको अब पुँजी कोष हेरेर त्यसको रिटर्न हेरेर गर्ने भइहाल्यो। ट्रेडिङै गर्दाखेरि पनि अब राइट आउने खालको अथवा राइट एप्लाई गरी सेभेनमा एप्लाई गरिसकेको कम्पनीहरू त्यस्तोमा हेरेर अलिकति त्यसको अब त्यो चार्टमा चाहिँ अब त्यसको प्राइस प्याटर्न कहाँनिर छ, अब एकदमै माथि गइसकेको छ कि अलि सपोर्ट लेभलमै छ, त्यो हेरेर गऱ्यो भने चाहिँ अब यो जुन अहिले घट्दो क्रममा भएको मार्केट छ नि त्यस्तोमा चाहिँ अब इन्ट्री गर्दाखेरि चाहिँ त्यस्तो कम्पनीहरूबाट नै अलिकति फाइदा लिन सकिन्छ कि।
हजुर। कारोबारको आधारमा हेर्दाखेरि हाइड्रो पावर कम्पनीहरू सूचक वाइज त पछिल्लो समय अलिकति दबाबमा परेको जस्तो देखिएको छ। अब मैले अलिकति सेक्टर वाइज जान चाहेको चाहिँ अहिले पछिल्लो समय अब यही किसिमसितको दबाब भएकै कारणले हो। अब कारोबार रकमको हिसाबले हेर्दा आकर्षण, लगानीकर्ताहरूको आकर्षणको हिसाबले हेर्दाखेरि अझै पनि एकदम राम्रो आकर्षणको क्षेत्रको रूपमा चाहिँ फेरि हाइड्रो पावर सेक्टर नै देखिएको छ। के छ अब यसमा? अब कम्पनीहरूको अवस्थालाई हेर्दा र जुन किसिमसित नियामकको प्रेसर हाइड्रो पावरमा नपर्ने पनि भएको प्रिभिलेज लगानीकर्ताले लिन सक्ने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ होला यहाँ? अलिकति हाइड्रो पावरमा लगानीकर्ताहरूको धेरै चासो भएर मैले हजुरलाई।
हाइड्रो पावरमा चाहिँ यस्तो हुन्छ, एउटा चाहिँ मेन कुरा चोइस नै धेरै भयो होइन, 90-92वटा कम्पनी लिस्टिङ हुनु भनेको लगानीकर्ताको लागि त्यहाँ चुज गर्नलाई चाहिँ इनफ छ क्या।
हजुर
अब high cap, low cap, fundamentally strong, weak सबै छन् क्या त्यसमा होइन।
हजुर
अब त्यो मध्ये जहिले पनि हाइड्रो पावर सेक्टर चल्दाखेरि पनि सबै कम्पनीहरू एउटै रेसियोमा कहिले पनि बढ्दैन होइन। अब लो क्याप कम्पनीहरू अलिकति धेरै बढिरहेको हुन्छन् भने हाई क्याप कम्पनीहरूमा त्यति धेरै चाम देखिँदैन। अब हामी ओभरअल नेप्सेलाई हेर्दाखेरि लो क्याप कम्पनीहरू चाहिँ भनौँ न बजार घट्दाखेरि पनि चल्ने, हाई क्याप कम्पनी नचल्ने हुन्छ नि, त्यो चाहिँ सेक्टरभित्र नै त्यस्तो छ। सेक्टरमा कस्तो भने लो क्याप हाइड्रो पावर अथवा नयाँ हाइड्रो पावर भनौँ न, भर्खरै भर्खरै आएको लगइन नखुलेका हाइड्रो पावरहरू चाहिँ चलिरहेको अवस्था छ, उनीहरूको प्राइस हाई भइसकेको अवस्था छ, कतिपयको एकदमै माथि पुगिसक्यो होइन। तर कतिपय फन्डामेन्टली पनि स्ट्रङ भएका कम्पनीहरू चाहिँ प्राइस बढ्न सकेको अवस्था छैन त्यति राम्रोसँग होइन। त्यही भएर अब चान्सेस चाहिँ हाइड्रो पावरमा एकदमै छ। एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै यो नियामकको भनौँ न, जसरी राष्ट्र ब्याङ्कले चाहिँ उसलाई चाहिँ होइन समस्याग्रस्त घोषणा गरेर चाहिँ कारबाही गर्यो, त्यसले गर्दाखेरि कारोबार रोकियो, त्यो एउटा रिस्क चाहिँ छैन हाइड्रो पावरमा। किन भन्दा विद्युत नियमन आयोग एउटा नियामक निकाय त छ, तर त्यसले त्यो सम्मको कदम चाहिँ अहिलेसम्म चालेको चाहिँ देखिँदैन।
खासै
अब हाइड्रो पावरमा कारोबार रोका हुँदा पनि केही दिनलाई मात्रै अथवा केही टाइमलाई मात्रै हुनसक्छ। अर्को रिस्क भनेको चाहिँ हाइड्रो पावरको फेरि त्यो नहुँदाखेरि चाहिँ त्यहाँ सुधार्ने निकाय नहुँदाखेरि कहिलेकाहीँ डुब्दाखेरि लगानी नै डुब्ने सम्भावना पनि हुनसक्छ। किन भन्दा उसको प्रोजेक्ट कस्तो छ होइन, के छ भन्ने कुरामा पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ।
हजुर हजुर
अब हाइड्रो पावर भनेको चाहिँ म चाहिँ कतिपय अब सबै चाहिँ होइन, केही चाहिँ इन्भेस्टमेन्ट स्क्रिप्ट पनि छन्, तर धेरै जसो स्क्रिप्टहरू चाहिँ ट्रेडिङ स्क्रिप्ट नै देख्छु म हाइड्रो पावरमा। इन्भेस्टमेन्ट स्क्रिप्टहरू चाहिँ चलेको छैनन् हाइड्रो पावरको, उनीहरू चाहिँ एज it is चाहिँ बसिरहेको अवस्था छ। ट्रेडिङ स्क्रिप्टहरू चाहिँ एकदमै बढेर गएको छ। अब अहिले करेक्सन आउँदाखेरि तपाईँको त्यही ट्रेडिङ स्क्रिप्टहरू चाहिँ सबभन्दा धेरै घटेछ होइन। भनेपछि अलिकति ट्रेडिङ स्क्रिप्टहरूमा चाहिँ करेक्सन आउँदाखेरि एउटा पाटोको हाइड्रो पावरहरू घट्ने भयो र अर्को पाटोको चाहिँ त्यति धेरै नघट्ने भयो। अब लगानीकर्ता अहिलेको टाइममा चाहिँ अब धेरै एकदम ट्रेडिङ स्क्रिप्ट भन्दाखेरि पनि अब चाहिँ इन्भेस्टमेन्ट स्क्रिप्टतिर चाहिँ जाने हो कि जस्तो पनि लाग्छ। अब भनौँ न फन्डामेन्टली नै स्ट्रङ भएका कम्पनीहरू कतिपय छन् हाइड्रो पावरमा, तिनले चाहिँ तपाईँको ब्याङ्क अथवा चाहिँ अरू सेक्टरका कम्पनीहरूले भन्दा राम्रो डिभिडेन्ड चाहिँ दिने गरेको अवस्था पनि देखिन्छ होइन।
हजुर, दिइरहेका छ। हजुर।
त्यस्ता कम्पनीहरूमा लगानी गर्दा चाहिँ हाइड्रो पावर एकदमै बेस्ट छ होइन। त्यसमा अब त्योभन्दा बाहेकको अब लगानीकर्ताको फेरि त्यो भनौँ न हल्लाको पछि लाग्ने, त्यो एकदमै लो क्याप भन्दैमा जस्तो कम्पनीमा पनि लगानी गर्ने गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ रिस्क छ नै जस्तो देख्छु।
हजुर, पक्कै पनि बजारमा अहिले पछिल्लो समय कर्णाली डेभलपमेन्ट ब्याङ्कको घटना घटिसके पछाडि लगानीकर्ताहरूको रोजाइमा कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टली बलिया कम्पनी रोज्न पर्ने रहेछ कि भन्ने सोचको विकास हुन थालेको चाहिँ देखिएको छ। यद्यपि बजारको स्थितिलाई यो कहिलेसम्म रहने हो र के हुने हो, बजारको यो मनस्थिति र यो परिस्थिति चाहिँ कसरी बदलिन्छ र नियामक निकायले बजारलाई कसरी सुधारको गतिविधिहरू कसरी अपनाउनेछ भन्ने विषय अनुसार नै लगानीकर्ताहरूको रणनीति निर्धारण हुने लगानीकर्ताहरूको बुझाइ छ। बजारको अवस्था कमजोर छ। यो कमजोर स्थिति कसरी बन्यो, के हो त लगानीकर्ताहरूले गर्न पर्ने स्थिति? पुस महिनाको आज 14 गते भइसकेको छ र पुस महिनाको दबाव बजारले कसरी खेप्छ होला र बजार बढ्दै नबढिकन बजारको यो दबाव चाहिँ कसरी रहन्छ होला र सूचक योभन्दा तल्लो बिन्दुमा झर्न सक्ने आधारहरू के कस्ता रहेका छन् या बन्ने आधारहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ र त्यसै विषयवस्तुमा आधारित रहेर हामी सेयर गफ गर्नेछौँ। सेयर बजार सम्बन्धी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।